आइसक्यो उकालोमा।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो पोखराको सेकेन्ड डे छ। अब पोखरामा कहाँ कहाँ घुम्छौँ म त्यो तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामी रेडी हुन्छौँ, खाजा खाएर निस्किने। गुड मर्निङ, यस्तो छ हाम्रो बिहानको ब्रेकफास्ट। हजुरहरू देख्न सक्नुहुन्छ होइन। अनि यता पनि छ हो, यता चाहिँ म चाहिँ। अनि यस्तो छ होइन, मकैदेखि लिएर यो फर्सी, यो के हो, खिर जस्तो छ, अन्डा छ होइन, यहाँ ब्रेड छ, यहाँ ससेज छ, अनि यहाँ फ्रेस जुस छ, हट वाटर,
Hot milk, hot milk.
Hot water या यो चाहिँ हट मिल्क।
Hot milk.
यस, अब हामी खाजा खान्छौँ।
त्यो पनि।
अघि मैले धेरै कुरा देखाएँ, त्यसमध्ये पनि मैले थोरै मात्रै खानेकुरा खाँदैछु, किनभने बिहान बिहान नरुच्न सक्छ। यति चाहिँ रुचाउँछु कि भनेर लिएको छु। उहाँ चाहिँ पुरै भेजिटेरियन हुनुहुन्छ। कस्तो छ? गुलियो छ। उहाँहरूले चाहिँ एउटा प्लेट चाहिँ सकिन आँटिसकेको रहेछ हामी आउँदा ओर्दा। हामी अलिक ढिलो आयौँ। यता चाहिँ हुनुहुन्छ हाम्रो ब्रेड लभर हो, यता पनि हुनुहुन्छ। अब चाहिँ खाइदिएको ल। अब चाहिँ हामी जानु आँटेको बसमा चढेर। हाम्रो बस चाहिँ यो हो साथीहरू होइन। भर्खर हामी यति बेला हुँदैछौँ। चस्मा हरायो। अब यहाँ हाम्रो स्टार्ट भइसक्यो। हिजो डान्स गर्ने हाम्रो मित्र यहाँ हुनुहुन्छ, उता पनि हुनुहुन्छ। ल हेर्नु सक्नुहुन्छ पोखरा घाम। हामी बसबाट झरिसकेको छौँ। अब यहाँ यसरी हिँडेर हामी जाँदैछौँ। गाइसहरू यस्तो दामी भ्यू छ नि, ओ my God, हेर्न सक्नुहुन्छ। बा यस्तो दामी। हम तो दे बैठा है। कुदौँ कुदौँ, हामी पोखरा घुम्न आएको। छिटो। हामी पुङ्दीकोटमा घुम्न जाँदैछौँ। अब कस्तो छ माथि, हाम्रो पनि फर्स्ट टाइम नै हो यहाँ चाहिँ। Let's see. हेर्नु सक्नुहुन्छ
मालिस तेल, आयुर्वेदिक तेल,
108 प्रकारको।
जडीबुटीबाट बनेको आयुर्वेदिक तेल। ढाड कम्मरहरू दुखेको, सड्केको, सुरको प्यारालाइसिस, बस्न उठ्न गाह्रो हुने, पिँडुलाहरू फर्कने, हातको पत्ता माथि नजाने, निमोनिया बाथ हुनेलाई राम्रो हुन्छ।
तपाईँहरू आएर किन्नु सक्नुहुन्छ।
सक्नुहुन्छ।
यसरी हिँड्नु पर्ने रहेछ, हेर्नु न। आमामामा, यता पछाडि पनि हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ। गाडी चाहिँ तलसम्म मात्रै लाग्ने रहेछ। यहाँबाट चाहिँ सब हिँड्नु पर्ने रहेछ। यहाँ सपिङको लागि यस्तो छ यतातिर ग्लासहरूदेखि लिएर सब चिज छ यहाँ। तपाईँहरूलाई कसलाई मनपर्छ यस्तो चिजहरू यहाँ देख्नु सक्नुहुन्छ। ट्राई गरिरहेको रहेछ भाइहरूले। कस्तो भइरहेको छ?
एकदम रमाइलो। सिँगान आइसक्यो उकालोमा। रमाइलो हुन्छ सर यो पनि सुन्नमा।
हामी यसरी हिँडिराखेको छौँ, तर मुटु ढुकढुक ढुकढुक भइरहेको छ।
यस गाइस, यो चाहिँ कलेजो फ्ल्याट फ्ल्याट
भइरहेछ,
फोक्सो फ्ला फ्ला भइरहेछ।
सस सस आउँदैछ।
आया
मेरो आवाज गइसक्यो। सस।
साथीहरू, मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्, यसो हेर्नु पाउनुहुन्छ। ओ my God, यहाँ हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी भित्र छिर्दैछौँ साथीहरू। यहाँबाट यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ। वाह, जस्ट अमेजिङ। यहाँ खिच्ने यस्तो छ। यहाँ भाइ हुनुहुन्छ हाम्रो भाइ। यहाँ फ्रुट्सहरू छ। यहाँ हामीले माथि लानुको लागि पूजा पनि गर्नु सकिन्छ। यस्तो छ। यो चाहिँ पुङ्दीकोट। ए जता गयो त्यतै जडीबुटी यता। कहाँ? यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको रिसोर्ट रहेछ। चाहिँ यहाँ हामी गेटभित्र छिर्ने गाइजहरू। वाउ, यहाँ सबजना ग्रुप ग्रुप आउँदो रहेछ, फोटो खिचिराखेको छ। यता मन्दिर छ, यहाँ मन्दिर, यहाँ यस्तो छ साथीहरू। यहाँ माथि चढ्नुको लागि चाहिँ जुत्ता फुकाउनु पर्ने हुन्छ। टिकटक चलिराखेको छ यहाँ। शिवजी हेर्नु सक्नुहुन्छ, मरू पनि रहेछ साथीहरू। अहिले चाहिँ पुङ्दीकोटबाट चाहिँ हामी निस्किँदैछौँ। सबैजना निस्किसक्नु भएको छ, त्यही भएर म पनि निस्किँदैछु। अहिले चाहिँ कोही आउँदैछ यहाँ भर्खरै।
लागेको छौँ। अब हाम्रो गाडी स्टार्ट हुन्छ इन्जिन। 1
1 2 3 go। अब चाहिँ हामी गाडीबाट झरिसक्यौँ। यहाँ यस्तो छ लोक, यस्तो देख्न सक्नुहुन्छ तलको भ्यू। अब चाहिँ हामी स्तूपा जाँदैछौँ।
हेलो, अहिले चाहिँ हामी अब स्तूपा जाँदैछौँ। व्हाइट स्तूपा, बौद्ध स्तूपा, के भन्ने बुद्धको स्तूपा।
बौद्ध होइन हौ, बुद्धको स्तूपा। अरूले चाहिँ हामीलाई छोडेर गइसक्यो।
अनि यति शान्त, यति पिस, हेर्नुहोस् है, यो हिँड्ने ठाउँ पनि जङ्गल छ। कसले कसलाई छोड्यो मतलब भएन, तर यति शान्त भइरहेछ।
हामी नेपालीहरू चाहिँ यस्तो इन्जोय गर्छौँ झन् भने विदेशीहरूले पनि इन्जोय गर्नु आउनुको मेन कारणहरू हामी बुझ्दैछौँ। अहिले चाहिँ हामी स्तूपा आइपुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँसम्म आइपुगिसकेको छौँ गाइजहरू। तर
टिपेर
हेर्न सक्नुहुन्छ यस्तो छ। यही हो स्तूपा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ अहिले हामी स्तूपा आइसकेको छौँ। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ। यहाँ फ्लावरहरू पनि छ। मैले तल बाटोमा टिपेको थिएँ एउटा। वाउ, यस्तो दामी देखिरहेको छ भ्यू साथीहरू। अहिले चाहिँ हामी फुलकुमारी भएर स्तूपादेखि झरिसक्यौँ। पछाडि पनि हुनुहुन्छ हाम्रो दर्शक महानुभावहरू। हामी यहाँ छौँ होइन, हामी स्तूपादेखि फर्किँदैछौँ। यहाँ मेरो छेउमा हुनुहुन्छ सानो बहिनी, ठुलो बहिनी पछाडि छिन्। यहाँ यता हाम्रो म्याम दिदी हुनुहुन्छ, स्विट दिदी। चाहिँ हामी होटेलबाट निस्किँदैछौँ, चेकआउट भइसक्नु आँटेको छौँ अनि खाना खानेछौँ। यहाँ हेर्नुहोस्, सब कुरामा कुटिने लेखेको छ, प्लेटदेखि लिएर बेडदेखि लिएर एभ्री ठाउँमा।
यो चाहिँ चाबी हो, तल बुझाउनु पर्छ के भन्न खोजेको।
बुझ्नुभयो?
यस,
यसरी गर्नुभएको छ। डेकोरेसन चाहिँ दामी छ यहाँको।